असोजको 3 गते यानि संविधान दिवसको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा धमाकामाथि धमाका मचाइरहेको छ। हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको यो चलचित्रले दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। हेरिसकेका दर्शकहरू कोही रोएर ढुवाकी ढुवा गर्दै निस्किएका छन् भने चलचित्रको कथावस्तुलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् भनेर प्रमाणित भइसकेको छ। साँच्चै यो चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्माले यति बेला नेपाली चलचित्र क्षेत्रमा उथुलपुथुल नै लिएर आएको छ। सुकेको नेपाली चलचित्र क्षेत्रलाई धमाकाका साथ अगाडि बढाउन सफल भइरहेको छ र चलचित्रभित्र रहेको जुन गीत छ नि, रुकुम मैकोट बोलको गीत, त्यो गीतले चाहिँ अत्याधिक मात्रामा चर्चा कमाइरहेको छ। अझै पनि चलचित्रको गीत ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ भने अहिलेसम्म चलचित्रको गीतले चाहिँ लगभग लगभग 1.5 करोडभन्दा माथि नै भ्युज पाउन पनि सफल भएको छ। भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् यो चलचित्रको गीतले कतिको धमाका मचाइरहेको थियो र विशेष गरी यो चलचित्रले पनि हङ्गामा नै मचाइरहेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन 3 दिनमा 2 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमले जानकारी दिइसकेको छ भने पहिलो हप्तामा चलचित्रले 4 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमले जानकारी दिइसकेको छ। त्यसपछि भने कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। र चलचित्रले हिजोको दिनमा पनि करिब 4 देखि 5 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 15 देखि 20 लाख बराबरको रहेको अनुमान लगाइएको छ। जस चलचित्रले यति बेला राम्रै कमाई गरिरहेको छ भन्दा पनि फरक नपर्ला। चारैतिर बाढी पहिरोको तनाव भइरहेको छ होइन, नेपाली जनजीवन नै अस्तव्यस्त भइरहेको बेलामा पनि चलचित्र खुस्माले बक्स अफिसमा यतिको कमाई गर्नु भनेको यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन। तर अरू जति पनि नेपाली चलचित्रहरू यति बेला हलमा लागेका छन् ती चलचित्रहरूलाई चाहिँ पानीको असर भने भयङ्कर परेको देखियो। चलचित्र आँखाको अवस्था पनि हरिबिजोग नै भएको देखिएको छ भने अरू चलचित्रहरूको पनि हरिबिजोग भएको अवस्था छ। सम्बाला फिल्म पनि अब हलमा यति बेला टिक्न गाह्रो भएको अवस्था छ। लगभग लगभग अरू सबै चलचित्रहरूको यति बेला चिलिम फर्किएको अवस्था छ भने फिल्म देबारालाई हेर्न भने नेपाली जनसागर नै उर्लिएको छ है। देबारा फिल्मलाई भारतबाट चाहिँ त्यति राम्रो छ भनेर प्रतिक्रिया आएको छैन, तर नेपाली दर्शक त अब कस्ता छन् तपाईँहरूले थाहा नै छ। नेपाली दर्शकहरूले यस्ता हचुवा फिल्म बढी मन पराउँछन्। नेपाली चलचित्रलाई भन्दा पनि विदेशी चलचित्रलाई बढी माया गर्ने गर्छन्। अब हाम्रो नेपालीको बानी नै त्यस्तै हो, आफ्नो सन्तानलाई भन्दा पनि अर्काको सन्तानलाई बढी माया गर्ने। जे होस् जस्तो सुकै भए पनि हाम्रो फिल्म खुस्माले धमाका मचाइरहेको छ। चाहे एनटिआर आओस् चाहे एनटिआरको पिता नै किन नआओस्, चलचित्र खुस्माले बक्स अफिसमा धमाका मचाउन छोड्नेवाला चाहिँ छैन। किन भन्दा नेपाली हो पावर हुन्छ, नेपाली पावर 24 our, दाल भात पावर 24 our. जस खुस्माले अझै धेरै राम्रो गरोस्, बक्स अफिसमा हङ्गामा मचाओस्, एनटिआर साला सबै विदेशी फिल्मलाई धुलो चटाएर बक्स अफिसमा एकलौटो रूपमा राज गरोस्, यही छ हाम्रो शुभकामना। यदि तपाईँहरूले पनि धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ चलचित्र साँच्चीकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।